दर्शकवृन्द नमस्कार। हामी तपाईलाई आज पनि धेरै धेरै स्वागत गर्दछौँ। तपाईँ हेरिरहनु भएको छ कान्तिपुर टेलिभिजन। कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला आउने गर्छ कार्यक्रम मङ्गलम। र मङ्गलमको साथमा आज पनि वास्तुविद गुरु गर्गाचार्यज्यूसँगै म सुदीप गेवाली उपस्थित भइसकेको छु। तपाईलाई धेरै धेरै स्वागत छ। र मङ्गलममा हामीले तपाईँका वास्तु जिज्ञासाहरू, तपाईँका ज्योतिष जिज्ञासाहरू प्रत्यक्ष टेलिफोन सम्पर्कमा रहेर हामीले लिने गर्दछौँ। र आज पनि तपाईँका लागि स्टुडियोको टेलिफोन नम्बरहरू खुल्ला भइसकेका छन्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192002 र 5192003 मा तपाईँले फोन गरेर गुरुज्यूसँग तपाईँले वास्तु जिज्ञासाहरू, ज्योतिष जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ढिला नगरी गुरुज्यूलाई स्वागत गरिहालौँ। गुरुज्यू धेरै धेरै स्वागत छ, नमस्कार।
मङ्गलम, स्वागतम। हाम्रो यस कार्यक्रममा मङ्गलम कार्यक्रम मार्फत यहाँले वास्तु र ज्योतिषसँग सम्बन्धित जिज्ञासाको समाधान गर्न सक्नुहुन्छ र विशेष गरेर मैले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर यहाँको परिवारमा, तपाईँमा, यहाँको व्यापार व्यवसायमा भएका जति पनि अवरोधहरू छन् त्यसलाई वास्तुको दृष्टिकोणबाट कसरी चाहिँ सल्भ गर्न सकिन्छ, त्यसमा चाहिँ राहत प्राप्त गर्न सकिन्छ भन्ने विषयमा म यहाँलाई जानकारी गराउँछु। हाम्रो कार्यक्रम नियमित रूपमा हेर्नुहोला।
पक्कै पनि दर्शकवृन्द, तपाईँ हाम्रो स्टुडियोको टेलिफोन नम्बर मैले अघि पनि भनिसकेँ, 5192002 र 5192003 मा तपाईँले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुन्छ र तपाईँले कुनै पनि वास्तु जिज्ञासाहरू पनि तपाईँले राख्न सक्नुहुन्छ, कुनै पनि ज्योतिष जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले टेलिभिजनमा मात्र होइन, तपाईँले अफलाइनमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सिधै रूपमा गुरुलाई तपाईँले भेट्न पनि सक्नुहुन्छ, जसका लागि टेलिभिजन स्क्रिनमा तपाईँले मोबाइल नम्बर, सम्पर्क नम्बर तपाईँले देखिरहनु भएको छ। र कार्यक्रम मङ्गलममा वास्तुविद गुरु गर्गाचार्यज्यू रहने गर्नुहुन्छ र कुनै कुनै बसाइमा ज्योतिषविद आचार्य प्रादित्यज्यू पनि रहने गर्नुहुन्छ। र कोही कलर यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, ढिला नगरी स्वागत गरिहालौँ। हजुर नमस्कार,
हजुर नमस्ते।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म रानीवनबाट
रानीवन काठमाडौँबाट। तपाईँको शुभ नाम?
अनु नेउपाने।
अनु नेउपाने। आज कसको विषयमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर म मेरो आफ्नै।
ए हजुर हजुर। अनि जन्म मिति, समय, स्थान भन्नुहोला।
मेरो 2041 साल
2041 साल
फागुन 17 गते
फागुन 17 गते
बिहिबार।
बिहिबार। जन्म समय
जन्म समय राति 11:15।
राति 11:15।
हजुर।
अनि कुन ठाउँमा जन्मिनु भएको?
लमजुङ।
लमजुङ जिल्ला।
हजुर।
लमजुङ जिल्ला भनेपछि राति 11:15 को जन्म भनेपछि अहिले कुन राशि हेर्ने गर्नुभएको छ?
वृष।
वृष राशि हेर्ने गर्नुभएको छ। बिहिबारको जन्म भन्नुभएको छ होइन त?
हजुर हो।
हस् हुन्छ। तपाईँको कुण्डली गुरुजीले तयार गरिसक्नु भएको छ, हामीलाई हेर्दै गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ। हस् हस्।
हस् गुरुजी, 2041 साल फागुन 17 गते बिहिबार 11:15 बजे राति लमजुङ भन्नुभएको छ।
अनुजीको जन्ममिति हामीले प्राप्त गरेका छौँ। उहाँको यो जन्ममिति अनुसार राशि वृष राशि, वृष राशि मृगशिरा नक्षत्रको जन्म यहाँको रहेको छ र यो जन्ममिति अनुसार उहाँको जन्मकुण्डलीको समग्र अवस्थालाई हेर्ने हो भने आत्मविश्वासी व्यक्ति तर मध्यम प्रकारको आत्मविश्वास रहेको छ भने चन्द्रमा केही कमजोर स्थितिमा छ, आठौँ स्थानमा छ। चन्द्रमा तर उच्चको स्थितिमा चाहिँ रहेको छ, बलियो अवस्थामा रहेको छ। अष्टम स्थानमा चन्द्रमा भएको अवस्थामा यसको एउटा राम्रो अवस्था चाहिँ के हुँदो रहेछ भने समाजमा यहाँले केही इतिहास रच्न सक्ने अवस्था देखाउँछ। यसको मतलब के हो भने मलामीहरू धेरै हुन्छन् भन्छ। मलामी धेरै हुनको लागि समाजमा पक्कै पनि यहाँको तर्फबाट केही राम्रो काम हुनु पर्यो अथवा चाहिँ यहाँलाई धेरैले चाहिँ रुचाउनु पर्यो। यो खालको अवस्था अत्यन्त राम्रो छ। विदेश यात्राको लागि पनि राम्रो छ। रिसको मात्रालाई चाहिँ यहाँले कन्ट्रोल गर्नुपर्ने हुन्छ। रिसले यहाँलाई चाहिँ केही समस्याग्रस्त बनाउँछ। बोलीको जुन त्यो प्रभाव हुन्छ, बोलीको प्रभाव कमजोर गराउँछ यसले। ठिक ठाउँमा ठिक कुराहरू यहाँले राख्न सक्नुहुन्न अथवा चाहिँ कुनै पनि ठाउँमा एउटा मिटिङ सिद्धिसके पछाडि पछिल्लो टाइम यहाँलाई कस्तो हुन्छ भने मैले यो प्रकारले चाहिँ कुरा चाहिँ राखेको भए हुन्थ्यो अथवा यस्तो भन्न पाए हुन्थ्यो, यो खालको जुन अवस्था चाहिँ सृजना हुनसक्छ। यो कुरालाई यहाँले ध्यान दिइदिनु होला। यसको लागि यहाँले मङ्गलबारको दिनमा मौन व्रत, यो मौन व्रत बस्नलाई त गाह्रो छ, यद्यपि यहाँले केही कोसिस यहाँले गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा कम बोल्ने, जति बोल्नुहुन्छ 95% यहाँले घटाइदिनु होला र 5% मात्रै बोल्नुहोला। बोल्नुपर्ने अवस्थामा सकेसम्म मङ्गलबारको दिनमा यहाँले नबोल्दाखेरि चाहिँ नि विशेष प्रभावशाली रहन्छ। यो यहाँले नियमित रूपमा एक वर्ष प्रयोग गर्नलाई पक्कै पनि सकारात्मक प्रभाव पाउनुहुन्छ। यति बेला चलिराखेको जुन स्थिति छ, बृहस्पति 2080 सालसम्म रहन्छ। बृहस्पति यहाँको छैठौँ भावसँग सम्बन्धित ग्रह र पराक्रमसँग सम्बन्धित ग्रह पनि यो बृहस्पति। तर बृहस्पतिको जुन अवस्था हुन्छ कमजोर छ, पराक्रम कमजोर, आलस्यता वृद्धि, शत्रुपक्षीय बलिया रहन सक्छन्। यद्यपि शत्रुमाथि विजय प्राप्ति हुन्छ, अलि ढिलो। बुधादित्य योग रहेको छ। बुधादित्य योग यसले नेतृत्व क्षेत्रको लागि चाहिँ अत्यन्त राम्रो गराउँछ, किनभने चन्द्रमा यहाँको सूर्यको एकादश स्थानसँग सम्बन्धित ग्रह र बुध भनेको भाग्यस्थानको पञ्चम स्थानमा गएर बस्नुभएको यो चाहिँ अत्यन्त शुभ योग मानिन्छ। नेतृत्वको हिसाबले, कामको हिसाबले, सरकारी जबको हिसाबले पनि राम्रो चाहिँ मानिन्छ। यहाँले वास्तुको केही उपायलाई अपनाउनु भयो भने अझै प्रभावशाली रहन सक्छ। बोलीको प्रभावलाई वृद्धि गर्नको लागि यहाँले पूर्व भागमा कमसेकम दिनमा 1 घन्टा बस्नुहोला। योग ध्यानको जुन प्रयोग यहाँले चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै सूर्य शनिको घरमा गएर बसेको हुनाले यसले हड्डीसँग सम्बन्धित केही समस्याहरू दिन सक्छ। त्यसकारण हड्डीसँग सम्बन्धित क्षेत्रलाई चाहिँ विशेष ध्यान दिने, बेला बेलामा चाहिँ ट्रिटमेन्टहरू गराउने अथवा चाहिँ चेकअपहरू गर्ने काम पनि यहाँले चाहिँ गरिदिनु होला। पेटसँग सम्बन्धित केही समस्याहरू रहन सक्छ। दाम्पत्य सुखमा केही समस्याहरू रहेका छन् यसमा, किनभने सातौँ स्थानको राहु र प्रत्यक्ष यसै पनि केतुको दृष्टि त्यो ठाउँमा चाहिँ रहिराखेको हुन्छ र मङ्गलको नजिकमा रहेको छ राहु। राहु मङ्गलको घरमा त्यति राम्रो अवस्था मानिँदैन। यति कुराले यहाँले ध्यान दिइदिनु भयो भने राम्रो। र एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँको घरमा विशेष गरेर पूर्व र उत्तरको वालमा चाहिँ सेतो रङको प्रयोग गरिदिनु भयो भने काममा यहाँलाई अझै सहज हुने देखिन्छ।
अनु नेउपाने हुनुहुन्थ्यो काठमाडौँबाट र लमजुङको जन्मको कुण्डली उहाँले लिएर आउनुभएको थियो। जस्तै गुरु तपाईँले चाहिँ अघि मौन व्रतको कुराहरू तपाईँले भनिरहँदा होइन, जस्तै तपाईँले चाहिँ पूर्व दिशामा बसेर योग ध्यान गर्नुभयो भने भन्ने खालका यस्ता वास्तु सन्देशहरू तपाईँले दिइराख्दाखेरि चाहिँ जस्तै व्यक्तिलाई त्यो व्यक्तिअनुसार लागू हुने हो वा सबैका लागि पूर्व दिशा, या तपाईँले जुन कलरको कुरा गरिरहँदा पनि कुनै व्यक्ति विशेषका लागि या सबैका लागि, त्यो चर्चा हामी पनि एकछिनमा गर्नेछौँ। यति बेला कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार,
हेलो, नमस्कार गुरु।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म प्रजिता निरौला, इटहरीबाट।
इटहरीबाट। तपाईँको शुभ नाम
प्रजिता निरौला।
के भन्नुभयो?
प्रजिता निरौला।
प्रदीपा निरौलाजी। अनि तपाईँ कसको बारेमा जान्न चाहनुहुन्छ आज?
म आफ्नै बारेमा हो गुरु।
आफ्नै बारेमा। हजुर, कृपया जन्ममिति समय स्थान भन्नुहोला।
2054 असार 24 गते,
हजुर, जन्म समय
जन्म समय 9:14 बिहानको।
2054 साल असार 24 गते बिहान 9:54 बजे भन्नुभयो होइन?
9:14।
9:14।
हजुर
जन्मस्थान सुनसरी नै हो।
हजुर, सुनसरी।
अनि तपाईँको अहिले के राशि हेर्ने गर्नुभएको छ?
त्यो राशि पनि मलाई कन्फ्युजिङ छ हौ, कसैले भन्नुहुन्छ कर्कट भन्नुहुन्छ, कसैले सिंह भन्नुहुन्छ, त्यो कन्फ्युजिङ छ गुरु, त्यो पनि क्लियर गरिदिनु।
हजुर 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 हजुर, कसैले कर्कट भन्नुहुन्छ, कसैले सिंह भन्नुहुन्छ। यो जुन तपाईँले जन्ममिति समय स्थान हामीलाई भन्नुभएको छ त्यसअनुसार कुण्डली गुरुजीले तयार गरिसक्नु भएको छ।
हजुर।
अनि त्यस्तो केही विशेष जिज्ञासाहरू छ तपाईँसँग?
मेरो चाहिँ पढाइको बारेमा होइन, अनि करियर कस्तो खालको, अब व्यापार व्यवसाय गर्दा ठिक हुन्छ कि अब बिजनेस गर्दा ठिक, अब के अरे जब गर्दाखेरि ठिक हुन्छ, गभर्मेन्ट जब चाहिँ मेरो कतिखेर हुन्छ भनेर त्यो यस करियरको बारेमा चाहिँ फोकस गरेर भनिदिनु न।
हजुर हजुर, करियर लगायत समग्र विषयमा तपाईँ जान्न चाहनुहुन्छ।
हजुर।
हस् हुन्छ, हामीलाई हेर्दै गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। गुरुजी सुनसरीबाट हुनुहुन्थ्यो प्रदीपा निरौला, 2054 असार 24 गते 9:14 बजे।
प्रदीपाजीलाई धेरै धेरै धन्यवाद। सायद यो प्रदीपाजी आफ्नै जिज्ञासा थियो।
आफ्नै भन्नुभएको छ।
उहाँको यो जन्ममिति अनुसार राशि उहाँ कन्फ्युजनमा हुनुहुन्छ। राशि यहाँले कर्कट होइन, यहाँको राशि चाहिँ सिंह राशि नै हुन्छ। यहाँले त्यस्तो दुविधा हुनुपर्ने अवस्था छैन, ढुक्क भएर अगाडि बढ्नुहोला। र मघा नक्षत्रको जन्म, त्यस्तै सिंह लग्न, कुण्डली आफैमा प्रभावशाली छ, कमजोर छैन। यसका केही कमी कमजोरी यसै पनि हरेक कुण्डलीमा हुन्छ नै। यहाँको जन्म कुण्डली अनुसार अहिलेको जुन अवस्थालाई हेर्ने हो भने आत्मविश्वासी व्यक्ति हुनुहुन्छ तपाईँ, ढुक्क भएर अगाडि बढ्न सक्ने। कतिपय अवस्थामा यहाँलाई चाहिँ समाजले अथवा परिवारले जिद्दी स्वभावको पनि सायद भन्नुहुन्छ र यहाँले गरेका डिसिजनमा केही समस्याहरू आउन सक्छन्। लग्नमा चाहिँ राहु र जुन चन्द्रमाको स्थिति, चन्द्रमाले चाहिँ मनलाई चाहिँ विचलित गराउँछ, यसले चाहिँ विषयोग पनि बनाइराखेको हुन्छ र एक्लै बस्न बढी रुचाउने खालको अथवा चाहिँ आफ्नो काममा कसैले पनि इन्टरफेयर नगरोस् अथवा चाहिँ हस्तक्षेप नगरोस् भन्ने खालको जुन सोचाइ चाहिँ यहाँमा रहेको हुन्छ। बोली खरो रहेको हुन्छ।
र केही चोटपटक दुर्घटनाका अवस्था रहेका छन्। यो चाहिँ नि मङ्गल र जुन शनिको प्रभावको कारणले, किनभने मङ्गल दोस्रो स्थानमा गएर बसिराखेको छ, भाग्येश भए पनि मार्ग स्थानमा गएर बसिराखेको छ। त्यस्तै शनि चाहिँ यो चाहिँ नि अष्टम स्थानमा गएर बसिराखेको छ र शनि मङ्गलको परस्पर जुन त्यो दृष्टि हुन्छ यसले वाणी र स्वास्थ्य, चोटपटक, दुर्घटना यतातर्फ चाहिँ नि इङ्गित गरिराखेको छ। यति बेलाको समय यहाँलाई चलिराखेको छ शुक्रको समय। शुक्र कार्यक्षेत्रसँग सम्बन्धित रहन्छ, त्यस्तै शुक्र प्रेमसँग सम्बन्धित रहन्छ, त्यस्तै शुक्र भनेको वैभव सम्पन्नतासँग सम्बन्धित रहन्छ, यतातिरको क्षेत्रलाई चाहिँ लिइराखेको हुन्छ। र शुक्र विदेशसँग सम्बन्धित ग्रह पनि हो। यो विदेशमा चाहिँ नि लाने, विदेशतिर राख्ने, विदेशतिरको अध्ययन अध्यापन राम्रो गराउने यो खालको स्थिति रहेको छ। र यहाँले सरकारी जागिर हुन्छ कि हुँदैन, हुन्छ भने यदि कहिलेसम्ममा हुन्छ भनेर भन्नुभएको छ। अहिलेको जुन समय छ मेहनत गरेको अवस्थामा, यो मैले मेहनत गरेको अवस्थामा किन भन्दैछु भने सूर्य यहाँको लग्नेश हो, लग्नेश एकादश स्थानमा गएर बसेको छ, यसको स्थिति बलियो छ र अहिले चलिराखेको जुन शुक्रको जुन अवस्था छ यो पनि राज्यस्थानलाई चाहिँ सपोर्ट गर्ने ग्रह, त्यो भावसँग सम्बन्धित ग्रह। त्यसकारण यति बेलाको समय चाहिँ नि सरकारी जागिरको लागि अन्य अवस्थाभन्दा राम्रो मानिन्छ। यद्यपि विविध कारणले यहाँलाई विदेश लान सक्ने सम्भावना चाहिँ अत्याधिक रहेको छ। यो 2080 सालभित्रको समय, 80 साल पछाडि यहाँलाई सुरु हुन्छ सूर्यको समय, त्यो चाहिँ विशेष प्रभावशाली सरकारी जागिरको लागि, तयारीको लागि। र अहिलेको समय चाहिँ विशेष गरी अध्ययन अध्यापन को हिसाबले, उच्च शिक्षाको हिसाबले, अझै निखारताको हिसाबले बढी प्रभावशाली मानिन्छ। र यहाँले एउटा काम के गरिदिनु होला भने विशेष गरेर वायव्य कोण, किनभने यो चन्द्रमा र जुन राहुको स्थिति छ, चन्द्रमा भन्ने बित्तिकै वायव्य उत्तर पश्चिमको भाग र राहु बसेको छ, विषयोग बनेर राखेको छ। यसले वायव्य कोणमा वास्तुगत यदि दोषहरू भएको अवस्थामा, त्यो ठाउँमा नकारात्मक ऊर्जाहरू भएको अवस्थामा अथवा चाहिँ त्यो ठाउँमा टोयलेट भएको अवस्थामा, सामान्यतया वास्तुमा नर्थ वेस्टमा टोयलेट हुँदाखेरि चाहिँ राम्रो हुन्छ, यो चाहिँ 60-70% रेसियो आउँछ। यद्यपि यहाँको लागि नर्थ वेस्टको टोयलेट खासै राम्रो मानिँदैन, त्यसले असर गर्ने देखिन्छ। यदि त्यो छ भने केही उपायहरू गरिदिनु होला, यदि यहाँको आफ्नै घर हो भने। यदि होइन भने पनि त्यहाँ केही उपायहरू, विशेष गरेर त्यो ठाउँमा नुनको प्रयोग, नुनले चाहिँ नियमित रूपमा सरसफाइ गर्ने, निट एन्ड क्लिनमा एकदमै ध्यान दिने, क्रिस्टल पेन्सिलको प्रयोग गर्ने, यी खालका कुराहरू चाहिँ नि अपनाउनु भयो भने अझै राम्रो हुने देखिन्छ। अनि समग्र अवस्थाहरू भनेको यहाँको राम्रो छ।
प्रदीपा निरोला हुनुहुन्थ्यो सुनसरीबाट। तपाईँले वास्तु जिज्ञासाहरू पनि प्राप्त गर्नु, वास्तु समाधानहरू पनि प्राप्त गर्नुभएको छ, ज्योतिष समाधानहरू पनि प्राप्त गर्नुभएको छ। तर पनि अझै पनि तपाईँलाई केही जिज्ञासा अझै पनि बाँकी रहेको छ, त्यस्तो छ भने तपाईँले अफलाइनमा पनि गुरुजीलाई सिधै सम्पर्क पनि तपाईँले गर्न सक्नुहुन्छ। र यति बेला भने अर्को कलर कोही सम्पर्कमा हुनुहुन्छ हाम्रो, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते,
हजुर सर,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म काँडाघारीबाट, यो काठमाडौँ काँडाघारीबाट।
काँडागाडीबाट बोल्दै हुनुहुन्छ। तपाईँको शुभ नाम
मेरो शुभ नाम फागु प्रसाद घिमिरे हो।
के भन्नुभयो?
फागु प्रसाद घिमिरे।
हजुर, अनि तपाईँ कसको विषयमा जान्न चाहनुहुन्छ आज खास गरी?
मेरो आफ्नै विषय।
आफ्नै विषयमा। जन्ममिति, समय, स्थान भन्नुहोला।
मेरो जन्म जिल्ला भनेको ओखलढुङ्गा हो।
हजुर, ओखलढुङ्गामा जन्मिनु भयो। हजुर,
त्यो 2033 साल असार 28 गते आइतबार अपराह्न 2 बजेको समय।
2033 साल
असार 28 गते
असार 28 गते,
आइतबार,
कुन बार भन्नुभएको छ?
आइतबार
आइतबार। जन्म समय
अपराह्न 2 बजे। हजुर।
अपराह्न दिउँसो 2 बजेको जन्म, होइन त? अनि तपाईँ त्यस्तो केही विशेष जिज्ञासाहरू छन् तपाईँको त्यस्तो केही?
मेरो बच्चाहरू कतिवटा छ अनि श्रीमती कति लगायत मेरो त्यो मैले के व्यापार हुन्छ होला
हजुर हजुर, लगायत समग्र विषय। हस्, हुन्छ हुन्छ, हामीलाई हेर्दै गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। गुरुज्यू, 2033 असार 28 गते दिउँसो 2 बजे ओखलढुङ्गाको जन्म भन्नुभएको छ।
उहाँले जुन जन्ममिति हामीलाई दिनुभएको छ, यस जन्ममिति अनुसार उहाँको राशि रहन्छ धनु राशि रहन्छ र पूर्वषाढा नक्षत्रमा उहाँको जन्म भएको छ। विशेष गरेर व्यापार व्यवसायको कुरामा उहाँ बढी फोकस हुनुहुन्थ्यो, व्यापार व्यवसाय र परिवारसँग सम्बन्धित कुराहरूमा।
व्यापार व्यवसाय र आफ्नो परिवार, बच्चा, श्रीमती, परिवारसँग।
ठिक छ। उहाँको यो समग्र जन्मकुण्डलीको अवस्थालाई हेर्ने हो भने आत्मविश्वासी व्यक्ति हुनुहुन्छ, चन्द्रमा मनलाई कन्ट्रोल गर्न सक्ने क्षमताको व्यक्ति हुनुहुन्छ, बुधको जुन प्रभावले बोली वचनको जुन प्रभाव हुन्छ त्यो अत्याधिक राम्रो रहन्छ। यहाँ चाहिँ नि प्र्याक्टिकल नलेजमा, व्यवहारिक ज्ञानमा बढी विश्वास गर्नुहुन्छ, गोकन्थेभन्दा चाहिँ डिग्रीभन्दा त्यस्ता कुरामा चाहिँ बढी तपाईँ चाहिँ फोकस हुनुहुन्छ। आँटी साहसी व्यक्ति हुनुहुन्छ, जीवनमा केही गरौँ भन्ने खालको जुन स्वभाव चाहिँ यहाँको जन्मकुण्डलीमा रहेको छ। यद्यपि यहाँको विगतका लगभग 4-4.5 वर्षको जुन समय हुन्छ त्यो चाहिँ अवरोध हुने खालको थियो र यो अझै केही समय रहन्छ अवरोध, लगभग 3 वर्षको समय अझै नै रहन्छ। अहिले चलिराखेको ग्रह भनेको राहु नै हो, लग्नसँग सम्बन्धित ग्रह 2079 सालसम्म रहन्छ र यसले यहाँलाई पार्न सक्ने चाहिँ असरहरू भनेको गरेको काममा अवरोध, यहाँले जुन समयमा जुन काम कम्प्लिट गर्छु भन्नुहुन्छ त्यो समयमा त्यो कामहरू कम्प्लिट हुँदैनन्। नसोचेका कामहरू बरु त्यसमा केही राहत केही राम्रो हुनसक्छ, तर सोचेका कामहरू यहाँले प्लान गरेका अथवा चाहिँ योजनाबद्ध गरिएका जुन कामहरू हुन्छ त्यो काममा चाहिँ बढी अवरोधहरू आउन सक्ने सम्भावनाहरू रहिराखेको हुन्छ। यो अहिले मात्रै नै यो 2079 सालसम्म रहेको छ, त्यतिसम्म चाहिँ धैर्यता अपनाउनु होला। बटुक भैरवको उपासना ओम राम राहवे नमः यो मन्त्रको नियमित जप गरिदिनु होला। वास्तुगत केही उपाय यहाँले चाहिँ गर्दा अझै बढी राम्रो हुनसक्छ। यहाँले नैऋत्य कोणमा केही उपायहरू गरिदिनु भयो भने यसले शुभ फल चाहिँ दिन सक्छ। यसको लागि यदि यहाँको जन्मकुण्डलीमा यदि यहाँ बस्नुभएको ठाउँमा नैऋत्य दक्षिण र पश्चिमको भागमा प्रवेशद्वार छ र घरको पनि त्यही ठाउँमा यदि प्रवेशद्वार छ भने त्यस्तो घरमा तपाईँ नबस्नुहोला। त्यसले यहाँको पारिवारिकदेखि लिएर आर्थिक कुरामा यहाँलाई चाहिँ बढी असर गर्न सक्छ। यहाँलाई विशेष गरेर पश्चिम मोडाको घर र पूर्वी मोडाको घर, यो दुईटा घर बढी शुभकारक मानिन्छ। तर प्रवेशद्वार चाहिँ मध्य पश्चिमबाट वायव्य कोणतर्फ, मध्य पश्चिममा हो भने राम्रो, यदि त्यो सम्भव भएन भने पनि उत्तरतर्फ, मध्य पश्चिमबाट उत्तरतर्फको प्रवेशद्वार अथवा चाहिँ पूर्वतर्फको प्रवेशद्वारहरू चाहिँ बढी प्रभावशाली, बढी गौरवशाली चाहिँ नि रहन सक्छ। र अर्काले चाहिँ गरिदिन्छु भनेको जुन कुराहरू हुन्छ, कामहरू हुन्छ, त्यसमा चाहिँ भर नपर्नु होला, किनभने यसले केही अवरोधहरू पनि देखाउँछ, काममा केही अवरोधहरू पनि देखाइराखेको छ। र राहुको जुन उपाय छ यहाँले गरिदिनु होला। वास्तुको जुन उपाय मैले भनेको छु त्यो उपाय अवलम्बन गरिदिनु भयो भने राम्रो। परिवारमा चाहिँ केही अवरोधहरू, खटपटको अवस्था रहन्छ। समग्र विशेष गरेर छोराछोरीको सुखमा केही कमी कमजोरी भए तापनि दीर्घकालीन रूपमा त्यस्तो देखिँदैन।
हस् गुरुज्यू, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर कार्यक्रम मङ्गलमा छौँ। हामीले तपाईँलाई स्टुडियोको टेलिफोन नम्बरहरू 5192002 र 5192003 तपाईँको लागि हामीले निरन्तर रूपमा खुला गरिरहेका छौँ र तपाईँ जोडिन सक्नुहुन्छ। एकैछिन मङ्गलममा ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी फेरि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी फेरि पनि स्वागत गर्दछौँ। कार्यक्रम मङ्गलममा छौँ र मङ्गलममा रहेर तपाईँले प्रत्यक्ष रूपमा रहेर तपाईँले ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ, वास्तु जिज्ञासा राख्न सक्नुहुन्छ तपाईँको भूत वर्तमान भविष्यको बारेमा। त्यसै गरी तपाईँका विविध वास्तु समस्याको समाधानका लागि कार्यक्रम मङ्गलम र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192002 र 5192003 तपाईँका लागि जारी छ र निरन्तर रूपमा तपाईँहरू जोडी पनि राख्नु भएको छ। हाम्रो साथमा हुनुहुन्छ वास्तुविद गुरु गर्गाचार्यज्यू, जसले तपाईँका ज्योतिषीय समाधान र वास्तु समाधानहरू पनि गर्नुहुनेछ। र गुरुज्यू, जस्तै अघि तपाईँले एउटा मौन व्रतका कुराहरू पनि गर्नुभएको थियो र कुन दिशामा बसेर चाहिँ योग, जस्तै योगा अहिले जुन गरिन्छ त्यो पनि एउटा दिशाको महत्त्वपूर्ण भूमिका रहने गर्दो रहेछ होइन, त्यो प्रसङ्ग पनि छ।
हजुर,
अब जस्तै हिजो हामीले एउटा त्रिकोण भूमि, त्रिकोण जग्गाको एउटा चर्चा गरेका थियौँ र औसत रूपमा त्रिकोण जग्गा खासै शुभ नहुने भन्ने खालको कुराहरू तपाईँले गर्नुभएको थियो र त्यसमा जस्तै अब त्रिकोण जग्गा शुभ नहुने भएपछि त त्यसलाई अब मिलाउनु पनि एउटा त्यो त अचल सम्पत्ति हो। अब जस्तै त्यसको लागि एउटा वास्तु उपचार चाहिँ त्यस्तो के रहन सक्छ?
त्रिकोण जग्गाको विषयमा हामीले धेरै पटक बोलिसकेका छौँ अन्य प्रोग्रामहरूमा। यो चाहिँ कस्तो हुँदो रहेछ भने पहिला विकल्प छ कि छैन त्यो जग्गा बाहेकको, कोही व्यक्तिको त्योभन्दा बाहेक अन्य ठाउँमा पनि जग्गा छ भने त्यसमा केही आधार भयो, त्यसलाई कसरी अगाडि बढ्ने भन्ने कुराहरू। तर केही व्यक्तिमा के हुनसक्छ भने त्यही जग्गा मात्रै हुनसक्छ र त्यो जग्गा बाहेक अन्य यदि विकल्प छैन भने त्यसको ट्रिटमेन्ट एक नम्बर चाहिँ नि बस्न मिल्दैन, एक नम्बर। तर विकल्प नभएको अवस्थामा केही उपचार त गर्नु पर्यो त्यसको लागि। त्यो अवस्था छ भने त्यसलाई चाहिँ नि कपर तामाको तार 12 mm को तामाको तारबाट हरेक पार्टलाई चाहिँ स्क्वायर बनाउने, चौकोना बनाउँदै बनाउँदै त्यसलाई चाहिँ त्यो जुन त्रिकोण जुन भागहरू हुन्छ त्यसलाई चाहिँ कटाउँदै जाने र त्यो ठाउँमा चाहिँ निर्माण गर्ने।
एउटा एउटा उपचार पद्धति चाहिँ यो रहन सक्यो।
एउटा उपचार पद्धति त्यो भयो।
हुन्छ, हामी निरन्तर यसलाई फेरि अगाडि बढाउनेछौँ।
अर्को चाहिँ
यति बेला कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्ते।
हेलो
हजुर नमस्कार।
हजुर नमस्ते, म बाजुरा
बाजुराबाट बोल्दै हुनुहुन्छ, तपाईँको शुभ नाम?
कलक दलाल।
हजुर, कनक बहादुर बडालज्यू बोल्दै हुनुहुन्छ। तपाईँ कसको बारेमा के जिज्ञासा छ आज तपाईँको?
मेरो आफ्नै बारेमा हो। मेरो 2031 साल साउन महिनाको 5 गते राति 11 बजे जन्म हो।
2000 कति साल भन्नुभयो?
31
2031 साल
श्रावण 5 गते शुक्रबार राति 11 बजे।
श्रावण 7 गते भन्नुभयो, शुक्रबार राति 11 बजे, बाजुरा नै हो?
हजुर हजुर बाजुरै हो।
हजुर, अनि तपाईँले अहिले कुन राशि हेर्ने गर्नुभएको छ?
हजुर
अहिले तपाईँको राशि तपाईँले कुन हेर्ने गर्नुभएको छ?
मिथुन हेरिरहेको छु।
मिथुन हेरिराख्नु भएको छ। अनि त्यस्तो जिज्ञासा विशेष त्यस्तो केही छ तपाईँसँग?
मेरो जिज्ञासा छ मेरो जीवनको लक्ष्यमा अब कस्ता किसिममा राम्रा नराम्रा फलहरू अब धेरै दुःख सङ्कट धेरै पाइयो, अब कुन किसिम के गरेर हुने हो त्यही बुझ्न खोजेँ।
हजुर हजुर, समग्र विषयमा तपाईँ जान्न चाहनुहुन्छ। हस्, फोन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई हेर्दै गर्नुहोला। हस्, धन्यवाद। गुरुजी बाजुराबाट आउनुभएको थियो, 2031 साल श्रावण 7 गते राति 11 बजे भन्नुभएको छ।
कनकजीले जुन जन्ममिति हामीलाई उपलब्ध गराउनु भएको छ उहाँले राशि मिथुन भन्नुभएको छ। 2031 श्रावण 5 बेलुका 11 बजेको जन्म। यो चाहिँ नि उहाँको मिथुन राशि होइन, यो चाहिँ कर्कट राशि रहन्छ। यदि यहाँले दिएको जन्ममिति सही छ भने, नत्र चाहिँ फरक रहन सक्छ। यहाँले जुन जन्ममिति उपलब्ध गराउनु भएको छ यसअनुसार नै हामी जान्छौँ। यो चाहिँ कर्कट राशि रहन्छ, एकदम विचार गर्नुहोला यहाँले। अश्लेखा नक्षत्रको यहाँको जन्म छ। अहिले चलिराखेको जुन समय छ, ग्रहको स्थिति छ, आत्मविश्वासमा कमी गराउने, आत्मविश्वास क्षीण हुन्छ यहाँको, यो कुरालाई ध्यान दिनु पर्यो। यसको लागि यहाँले बिहान उठेर 6 देखि 7 को बिचमा जुन सूर्योदयको जुन समय हुन्छ त्यो समयमा यहाँले योग ध्यान गर्नुहोला। यसले यहाँलाई केही सकारात्मक प्रभाव बनाउँछ। सूर्यलाई जल चढाउने काम गर्नुहोला। नकारात्मक कुरा गर्ने मान्छेहरूको सङ्गतबाट बस्नुहोला। यसले यहाँलाई पछिसम्म अगाडि बढ्नको लागि चाहिँ नि राम्रो वातावरण सिर्जना गर्छ। अन्य जुन ग्रहको स्थितिलाई हेर्ने हो भने चन्द्रमा बलियो छ, चन्द्रमा राम्रो अवस्थामा रहेको छ। तपाईँको एउटा स्वभाव के रहन्छ भने हतपति कुनै पनि कुरालाई विश्वास गर्नुहुन्न र जुन कुरालाई विश्वास गर्नुहुन्छ मन मस्तिष्कदेखि गहिराईमा विश्वास गर्नुहुन्छ र कतिपय अवस्थामा यहाँको जन्मकुण्डलीको स्थिति हेर्दाखेरि धर्म परिवर्तन गर्न सक्ने अथवा चाहिँ जुन प्रकारको धर्म यहाँले मानिराख्नु भएको छ त्यसबाट फरक धार अँगाल्न सक्ने खालको स्थिति पनि रहन्छ। यसको मतलब टोटली आफ्नो जुन चलिराखेको धर्मभन्दा बाहेक धर्म भन्ने अर्थ मात्रै लाग्दैन। ओमकारभित्रका पनि जुन एउटा जुन विविध बाटाहरू छन् त्यो बाटोतर्फ चाहिँ जान सक्ने एउटा सम्भावना छ नि प्रशस्त रहेको छ। यहाँले जति खर्च गर्नुहुन्छ गलत ठाउँमा खर्च गर्नुहुन्न, सही ठाउँमा खर्च हुन्छ, यो पनि राम्रो स्थिति छ यहाँको। र सूर्य चन्द्रमाको योग पञ्चम स्थानमा अत्यन्त राम्रो मानिन्छ, सन्तानको लागि राम्रो मानिन्छ यो। र यहाँले गरेको जुन काम हुन्छ कामको चाहिँ जस पाउनुहुन्न, कामको जस पाउनको लागि यहाँले अहिलेको लागि विशेष गरेर सूर्यको उपाय गरिदिन सक्नुहुन्छ। एक काममा जस पाउनको लागि देवीको सर्वाधा विनिर्मुक्तो धनधान्य सुतान्वित भन्ने मन्त्रको प्रयोग गरेर यहाँले देवीको पाठ गराइदिन सक्नुहुन्छ, आफैले पनि गर्न सक्नुहुन्छ सम्भव भएसम्म। यदि यहाँले सक्नुहुन्न गुरुहरूबाट गराइदिन सक्नुहुन्छ। र काममा सफलता पाउनको लागि यहाँले दुईटा कुरालाई ध्यान दिनुपर्छ। एउटा उत्तरको भाग, या जुन ठाउँमा बस्नुहुन्छ त्यो घरको उत्तरको भाग र पूर्वको भाग। उत्तरको भागमा केही पानीको धारो अथवा चाहिँ पानी एउटा चाहिँ केही भाँडोमा राखेर, तामाको भाँडोमा राखेर अगाडि निस्किने बेलामा प्रत्यक्ष अगाडि देखिने हिसाबले राखिदिनु भयो भने अथवा चाहिँ धारो कन्टिन्यू चलिराख्ने अथवा त्यो छैन भने केही सानो फोहोरहरूको प्रयोगहरू गर्नुभयो भने यहाँको समृद्धिको लागि, प्रगतिको लागि चाहिँ यसले सहज गराइदिन सक्छ। र मध्य पूर्वमा तपाईँ घरबाट बाहिर निस्किने क्रममा दाहिनेतर्फ सम्भव भएसम्म दाहिने र देब्रे दुवैतर्फ तुलसीको प्रयोग गरिदिनु होला। यदि त्यो सम्भव भएन भने दाहिनेतर्फ रहने गरेर तुलसीको मठको अथवा तुलसीको प्रयोग गरिदिनु भयो भने पनि अझै सकारात्मक रहन्छ।
बाजुराबाट आउनुभएको थियो कनक बहादुर बडाल, तपाईँलाई धेरै धेरै धन्यवाद। र खास गरी गुरुज्यूले तपाईँको ज्योतिष्य जिज्ञासाको चाहिँ केही उपचार विधिहरू पनि बताइदिनु भएको छ। तपाईँले यो केही रूपमा अपनाउनु भयो भने पक्कै पनि तपाईँका लागि राम्रो हुनेछ। र यति बेला कोही दर्शक फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्ते,
हजुर नमस्कार।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
कैलालीबाट ऋषिराज भट्ट।
कलङ्कीबाट भन्नुभयो?
कैलाली।
कैलालीबाट। शुभ नाम?
ऋषिराज भट्ट।
ऋषिराज भट्टजी। अनि तपाईँ खास कसको विषयमा जान्न चाहनुहुन्छ?
आफ्नै विषयमा सर।
आफ्नै विषयमा। अनि तपाईँको जन्ममिति, समय, स्थान?
हजुर। 2051 साल भदौ 24 गते शुक्रबार।
2051 साल भदौ 24 गते शुक्रबार भन्नुभयो।
हजुर, डोटीमा।
जन्म ठाउँ कुन भन्नुभयो?
डोटी।
डोटी।
हजुर।
जन्म समय
जन्म समय बिहान 10 बजेर 10 मिनट।
बिहान 10 बजेर 10 मिनट।
हजुर।
हजुर, 2051 साल भदौ 24 डोटीको जन्म, बिहान 10 बजेर 10 मिनट जाँदा।
हजुर सर।
अनि तपाईँको त्यस्तो केही विशेष जिज्ञासाहरू केही छन् कि?
विशेष जिज्ञासामा मैले कुन बिजनेसतर्फ चाहिँ मलाई कुन बिजनेस बढी चाहिँ भनौँ न हजुरको बात थाहा छ,
हजुर हजुर
मलाई चाहिँ बढी चाहिँ जागिरतिर चाहिँ जबतिरहरूमा चाहिँ बढी फाइदा छ या बिजनेसतिर,
हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ मेरो चाहिँ भविष्यको बारेमा सम्पूर्ण जानकारीहरू।
हस्, हुन्छ, हामीलाई हेर्दै गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, हुन्छ।
हस्, गुरु कैलालीबाट आउनुभएको थियो ऋषिराज भट्ट, 2051 भदौ 24।
ऋषिराजीको जन्ममिति अनुसार उहाँको राशि रहन्छ तुला राशि। तुला राशि चित्रा नक्षत्रको जन्म, नामको अक्षर रीबाट सुरु भएको छ। यो समग्र जन्मकुण्डलीको अवस्था हेर्ने हो भने राम्रो मानिन्छ, किनभने पाँचवटा ग्रह केन्द्रमा रहेका छन् र दुईटा ग्रह मूल त्रिकोणमा रहेका छन्। समग्र जुन ग्रहको स्थिति प्रभावशाली छ दीर्घकालीन हिसाबले। तपाईँ कुनै पनि कुराहरू चाहिँ रिजर्भ राख्ने स्वभाव रहन्छ तपाईँमा, एकदम खुल्ला रहने हुँदैन। गोपनीयतालाई चाहिँ अँगाल्न सक्ने एउटा चाहिँ खुबी यहाँको जन्मकुण्डलीमा रहेको छ। यो सफलताको लागि अत्यन्त प्रभावशाली सूत्र पनि हो। यसलाई तपाईँले कन्टिन्यू गर्नुहोला, यो अत्यन्त राम्रो रहनेछ। एकदमै धार्मिक स्वभावको व्यक्ति भन्दा पनि कारणसहितको विश्वासमा तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ। सूर्य एकदम प्रभावशाली छ यहाँको, एकादश स्थानको सूर्य एकदमै राम्रो छ। पञ्चम स्थानको शनि, यसले विशेष गरी यहाँको प्रेम क्षेत्रमा चाहिँ बाधा व्यवधान अडचनहरू देखाउँछ। यो चाहिँ यहाँको माघी विवाह अथवा चाहिँ विवाहको जुन प्रकार छ प्रेम विवाह यहाँको लागि खासै त्यति राम्रो देखिँदैन। पेटसँग सम्बन्धित केही समस्याहरू चाहिँ नि रहन सक्छ। अहम जुन भावना हुन्छ त्यो अहमपनलाई चाहिँ यहाँले केही त्याग गर्नुभयो भने विशेष गरेर प्रगतिको लागि भविष्यमा अत्यन्त राम्रो रहने देखिन्छ। यति बेला चलिराखेको जुन ग्रह छ बृहस्पति 2085 सालसम्म रहेको छ। बृहस्पति भन्ने बित्तिकै यहाँको छैटौँ स्थान र पराक्रमसँग सम्बन्धित ग्रह हो। छैटौँ स्थान र पराक्रमसँग सम्बन्धित ग्रह शुभ भयो भने यसले चाहिँ शत्रु पक्षलाई बलियो बनाउँछ। त्यसमा प्लानिङहरू सेयर नगर्नुहोला। आलस्यता वृद्धि गर्छ, यसले तपाईँको काममा प्रगतिमा बाधा अडचन लिएर आउन सक्छ। त्यसकारण बिहान सबेरै उठ्ने, योग गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, कुनै पनि काममा व्यस्त रहने, कुनै पनि काम गरेर केही कुरा पाउँछु भन्दा पनि मैले कतिको बेस्ट गर्न सक्छु, कतिको रिजल्ट दिन सक्छु, यो प्रकारले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जीवन एकदम उज्जवल छ, एकदमै राम्रो छ। र विशेष गरेर तपाईँलाई स्वदेशभन्दा विदेशतर्फ चाहिँ आकर्षित गर्ने खालको यो जन्मकुण्डली रहेको छ, किनभने यहाँको भाग्यभावसँग सम्बन्धित जुन ग्रह छ बुध उच्च भएर 12औं स्थानमा गएर बसिराखेको हुनाले र लग्नेश ग्रह पनि शुक्र भएको हुनाले यसले चाहिँ विशेष गरेर जुन प्रकारको सर्कल रहन्छ फरक प्रकारको सर्कललाई चाहिँ बढी एक्सेप्ट गर्ने अथवा चाहिँ अँगाल्ने खालको स्थिति चाहिँ देखाइराखेको हुनाले विदेशतिरको प्रभावलाई चाहिँ बढी देखाइराखेको हुन्छ। समग्र भविष्य भनेको यहाँको लागि राम्रो छ। यहाँले प्रगतिको लागि विशेष गरेर पश्चिमतर्फका ठाउँहरू सुख अथवा चाहिँ घर अथवा जुन ठाउँमा बस्नुहुन्छ पश्चिम वडाका घरहरू चाहिँ विशेष गरेर राम्रो रहन्छ। पूर्वतर्फका ठाउँहरू पनि यहाँको लागि चाहिँ विशेष राम्रो रहने देखिन्छ।
कैलालीबाट हुनुहुन्थ्यो ऋषिराज भट्ट, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँ पनि निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर 5192002 र 5192003 तपाईँले प्रत्यक्ष रूपमा हामीसँग जोडिएर तपाईँले आफ्नो ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ, वास्तु जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँको पढाइको सन्दर्भमा, तपाईँको रोजगारको सन्दर्भमा, तपाईँको वैदेशिक यात्राको सन्दर्भमा, तपाईँको व्यावसायिक जीवनको सन्दर्भमा र तपाईँको एउटा समृद्ध जीवनको सन्दर्भमा तपाईँले वास्तु परामर्शबाट, ज्योतिषीय परामर्शबाट पनि तपाईँले केही कुराहरू अँगाल्न सक्नुहुन्छ। र यति बेला कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते।
हजुर नमस्ते।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म काभ्रेपलाञ्चोक।
काभ्रे प्लान्चोकबाट। तपाईँको शुभ नाम?
मेरो राजु ढकाल।
राजु ढकालज्यू। अनि कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
मेरो आफ्नै हो।
आफ्नै बारेमा। कृपया जन्म मिति, समय, स्थान भन्नुहोला।
2050।
2050
मङ्सिर 16 गते।
मङ्सिर 16 गते।
हजुर। समय साँझ 5:10, 5:10।
जन्म साँझ 5 बजेर 10 मिनट।
हजुर।
अनि जन्मस्थान काभ्रे प्लान्चोक नै हो?
काभ्रेपलाञ्चोक। हजुर।
हजुर। अनि तपाईँको त्यस्तो केही विशेष जिज्ञासा छन् कि केही?
जिज्ञासा अब चाहिँ यो के काम गर्दा व्यापार व्यवसाय कस्तो हुन्छ, के हुन्छ, अनि समग्र पारिवारिक सम्बन्ध कस्तो रहन्छ भन्ने कुरा हो।
व्यापार व्यवसाय, पारिवारिक स्थिति, सम्बन्ध लगायत समग्र कुराहरू तपाईँले जान्नु खोज्नुभयो।
हजुर हजुर।
हस्, हुन्छ, हामीलाई हेर्दै गर्नुहोला, धन्यवाद। हस् गुरुज्यू, काभ्रेबाट आउनुभएको थियो राजु ढकाल।
राजुजीको जन्ममिति अनुसार उहाँको राशि रहन्छ मिथुन राशि। मिथुन राशि आर्द्रा नक्षत्रको जन्म छ। जन्मकुण्डली समग्र हेर्ने हो भने प्रभावशाली छ, राम्रो छ, एकदम प्रगति गर्ने, जीवनमा केही गरेर अगाडि बढ्ने, अलिकति फरक प्रकारको सोच विचारहरू चाहिँ समाजलाई दिन सक्ने, कुनै पनि कामहरू फरक ढङ्गले गर्न सक्ने यो खालको क्यापासिटी छ। यस्तो जन्मकुण्डली भएको व्यक्ति चाहिँ एकदम क्रिएटिभ खालको जुन स्वभाव चाहिँ नै रहन्छ। यहाँले आफूले आफूलाई अध्ययन गर्नुहोला, पक्कै पनि यो मिल्नुपर्छ यो। र अहिले चलिराखेको जुन त्यो ग्रह छ बृहस्पतिको समय चलिराखेको छ, विशेष गरेर कार्यक्षेत्र के कसरी अगाडि बढ्ने भन्ने कुरा रहेको छ। यहाँको प्रगतिको हिसाबले विशेष गरेर सामान्यतया 30 वर्षभन्दा पछिल्लो समयको प्रगति राम्रो रहन्छ र शनि प्रधान भएको हुनाले फलामसँग सम्बन्धित, तेलसँग सम्बन्धित, छालासँग सम्बन्धित, त्यस्तै प्रोजेक्टहरूसँग सम्बन्धित, विदेशीहरूसँग लिङ्क भएर गर्ने कुनै पनि कामहरू हुन्छ, सेवा क्षेत्रहरूसँग सम्बन्धित भएर गर्ने कामहरू हुन्छ, यो अत्यन्त राम्रो सुखद रहन्छ, सफल पनि रहन्छ। र कामको हिसाबले हेर्ने हो भने 35-36 यहाँको उमेरको हिसाबले 35-36 वर्षभन्दा जुन पछिल्लो समयहरू हुन्छ अत्यन्त प्रभावशाली रहन्छ। केही प्रभावहरू चाहिँ 30 वर्षबाट चाहिँ देखिन सुरु गर्छन्। बोली एकदमै मिठो छ, बोलीको प्रभावले तपाईँले मानिसहरूलाई चाहिँ आफ्नो नजिकमा राख्न सक्नुहुन्छ। दाम्पत्य सुख भने यहाँको लागि त्यति शुभ मानिँदैन। यो माङ्गलिक योग पनि रहेको छ। अशुभ ग्रहको प्रभावहरू चाहिँ प्रशस्त रहेका छन्, किनभने सप्तम स्थानमा सूर्य, मङ्गल, राहु, मङ्गल आफ्नो घरमा गएर बसेको छ र 3 वा 3 भन्दा बढी अशुभ ग्रहको प्रभाव युति अथवा दृष्टिले सो भावलाई चाहिँ नाश गर्छ भनेर ज्योतिष शास्त्रको एउटा चाहिँ सिद्धान्त रहेको छ। त्यसअनुसार यहाँको दाम्पत्य सुख, त्यस्तै चाहिँ पेटसँग सम्बन्धित क्षेत्रहरू पनि रहन सक्छ। यसमा यावत क्षेत्रहरूमा चाहिँ यसले चाहिँ असर गर्ने देखिन्छ। विवाह गर्दाखेरि अत्यन्त सचेत भएर गर्नुहोला। प्रेम क्षेत्र पनि त्यति राम्रो रहँदैन यस्तो जन्मकुण्डली भएको अवस्थामा र विवाहमा चाहिँ यसका उपायहरू विशेष गरेर अर्क विवाह गरेर विवाहलाई चाहिँ अगाडि बढाइदिनु भयो भने यो चाहिँ विशेष राम्रो रहन्छ। विवाह पश्चात पनि यसका विविध उपायहरू चाहिँ यहाँले अपनाउनु पर्ने हुन्छ र यो चाहिँ अन्य समग्र जन्मकुण्डली राम्रो छ। यहाँको छोटा यात्राहरू भयो, यसमा चाहिँ त्यति सफलताहरू नरहने, लामो यात्रा फेरि यहाँको लागि राम्रो रहन्छ। विवाहसँग सम्बन्धित कुराहरू चाहिँ बढी समस्या भएको हुनाले यसको वास्तुसँग सम्बन्धित केही नियमहरूलाई यहाँले चाहिँ अवलम्बन गर्नुहोला। आजको दिनमा यहाँले चाहिँ याद गर्नुहोला, अहिलेबाट सहज रहन्छ। यसको लागि ईशान कोणमा यहाँले कहिले पनि मास्टर बेडरुम अथवा चाहिँ तपाईँको विवाह भइसके पछाडि ईशान कोणमा बेडरुम नबनाउनु होला, पहिलो सूत्र। दोस्रो, आग्नेय कोणमा साउथ इस्ट आग्नेय कोणमा पनि यहाँले बेडरुम नबनाउनु होला। र मुनिपट्टि किचन, आग्नेय कोणमा यसो पनि किचन हुन्छ, किचन भएको माथिपट्टि यदि साउथ अथवा दक्षिण भाग नै परेको छ भने त्यो कुरालाई पनि तपाईँले चाहिँ अवलम्बन नगर्नुहोला, फलो नगर्नुहोला। यो यहाँको लागि सुखद रहन्छ। समग्र जीवन भनेको यहाँको लागि अत्यन्त शुभ रहेको छ।
धेरै धेरै धन्यवाद गुरु। हामीलाई काभ्रेबाट फोन गर्नुभएको थियो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हामीले पटक पटक पनि के भनिरहेका छौँ भने गुरुज्यूले ज्योतिषीय जिज्ञासाको समाधान त गर्नुभएको छ, सँगसँगै तपाईँका ज्योतिषीय सँगसँगै तपाईँले वास्तु पद्धतिबाट गर्न सक्ने उपचारको बारेमा पनि गुरुज्यूले तपाईँहरूलाई परामर्श दिइरहनु भएको छ। यसलाई पनि तपाईँले केही फलो गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्ते,
हजुर,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीदेखि लेखनाथ पाण्डे।
लेखनाथ पाण्डेजी बोल्दै हुनुहुन्छ अर्घाखाँचीबाट।
हजुर,
अर्घाखाँची कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीको धनचौरदेखि गुरु।
अर्घाखाँची धनचौरबाट बोल्दै हुनुहुन्छ।
हजुर,
अनि कसको विषयमा जान्न चाहनुहुन्छ आज?
म मेरो भूत भविष्य वर्तमान र अरू के चलिरहेछ।
हजुर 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 हजुर।
मेरो जन्ममिति 2033 साल
2033 साल
माघ 14 गते बृहस्पतिबार।
माघ 14 गते बृहस्पतिबार। हजुर,
हजुर, साँझको जन्म,
साँझ कति बजे?
साँझको करिबन 8 बजे, त्यति बेला घडी हेर्ने चलन थिएन गुरु।
हजुर, करिब नै भन्ने छ अहिले होइन त?
हजुर,
करिब 8 बजे भन्दै हुनुहुन्छ। अनि के बार पर्छ तपाईँको?
बृहस्पतिबार गुरु।
बिहिबार भन्नुभयो। अनि अहिले कुन राशि हेर्ने गर्नुभएको छ तपाईँले?
मैले मेष राशि हेरिरहेको छु।
हजुर, मेष राशि हेरिराख्नु भएको छ र भरुणी नक्षत्र छ, मेष राशि हेर्नु भएको छ र गुरुज्यूले कुण्डली तयार गरिसक्नु भएको छ।
भरणी नक्षत्र छ। हजुर।
तपाईँले चाहिँ अलिकति टाइममा चाहिँ अलिकति करिबको समयमा भन्नुभएको हुनाले यसलाई अलिकति कन्फर्म गर्नको लागि तपाईँको राशिहरू सोधेको हुन्छ। भरुणी नक्षत्र भन्नुभएको छ। हस् हुन्छ, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। हामीलाई हेर्दै गर्नुहोला। गुरुज्यू लेखनाथ पाण्डे अर्घाखाँचीबाट।
लेखनाथजीले जुन जन्ममिति हामीलाई प्रदान गर्नुभएको छ, दिनुभएको छ, यसअनुसार उहाँको राशि मेष राशि यो मिलेको छ। यो त्यस्तै भरणी नक्षत्रको जन्म उहाँले भनिसक्नु भएको छ। समग्र जन्मकुण्डलीको अवस्था हेर्ने हो भने राम्रो छ, तर सङ्घर्ष बढी गर्नुपर्ने अवस्था देखिन्छ यो जन्मकुण्डलीमा, किनभने केन्द्र भागमा ग्रहको स्थिति उपस्थितिहरू चाहिँ एकदमै कमजोर छ। त्यस्तै मूल त्रिकोणमा पाँचवटा ग्रहहरूको स्थिति भएको हुनाले प्रगतिको हिसाबले राम्रो मानिन्छ। सामान्य व्यक्तिहरूको भन्दा केही सङ्घर्षमय जीवन चाहिँ नि रहन सक्छ यहाँको लागि। समग्र जन्मकुण्डलीको अवस्थालाई विश्लेषण गर्दाखेरि आत्मविश्वास मध्यम प्रकारको छ। चन्द्रमाले मनलाई कन्ट्रोल गर्न सक्ने अवस्था देखिन्छ। निकै नै भाग्यमानी व्यक्ति हुनुहुन्छ, धार्मिक प्रकृतिको व्यक्ति तपाईँ हुनुहुन्छ, जिद्दी स्वभावको व्यक्ति पनि तपाईँ चाहिँ नि हुनुहुन्छ। पेटसँग सम्बन्धित केही समस्याहरू यहाँलाई पनि रहन सक्छ। अहिले चलिराखेको ग्रहको स्थितिलाई हेर्दाखेरि राहुको समय छ, 2087 सालसम्म रहन्छ। राहु पराक्रम स्थानसँग सम्बन्धित ग्रह, तेस्रो स्थानमा बस्ने चाहिँ विशेष गरेर राहु, मङ्गल, सूर्य लगायतका ग्रहले चाहिँ शुभ फल दिन्छ। यद्यपि राहुको काम भनेको केही डिस्टर्ब, अवरोध गर्ने पनि मानिन्छ। राहुको अन्तरमा यति बेलाको समय यहाँलाई चलिराखेको छ शनिको समय। शनिको जुन स्थिति छ जन्मकुण्डलीमा 12औं भावमा गएर बसेको छ। 12औं भाव लस अथवा चाहिँ नि यसले चाहिँ नि विशेष गरेर गरेको काममा पनि त्यति जस दिने अवस्था गराउँदैन, किनभने यसले व्ययसँग सम्बन्धित गुणहरू, खर्चसँग सम्बन्धित गुणहरू, चाहे कामको खर्च होस्, चाहे पैसाको खर्च होस्, चाहे जुनसुकै प्रकारको यसले चाहिँ लस। शनि 12 हुँदाखेरि विदेशको लागि चाहिँ के चाहिँ सकारात्मक प्रभाव चाहिँ बनाउन सक्छ। यद्यपि हामीले बाहिर जाने सल्लाह चाहिँ यस्तो अवस्थामा चाहिँ नि दिँदैनौँ। र यो जुन विशेष गरेर राहुको स्थिति छ 77को मङ्सिर महिनाभन्दा पछिल्लो समय बुधको समय सुरु हुन्छ। यसले आम्दानीको स्थितिलाई चाहिँ वृद्धि गर्छ। अहिले चलिराखेको ग्रह यहाँले कतिको अनुभव गरेर राख्नुभएको छ, 2074 सालको माघ महिनाबाट अवरोधहरू सुरु भइराखेको छ। यो केही समय रहन्छ, 2080 सालसम्म रहन्छ। 80 सालभन्दा पछिल्लो समय सकारात्मक गुणहरू, प्रभावहरू चाहिँ देखिन्छ। यति बेलाको समयमा यसले स्वास्थ्यमा खर्च गराउन सक्ने, काममा बाधा व्यवधानहरू, अडचनहरू दिन सक्ने खालको स्थिति रहन्छ। र राहु भन्ने बित्तिकै नैऋत्य कोणसँग सम्बन्धित ग्रह पनि पर्छ र नैऋत्य भाग यदि बिग्रिएको अवस्थामा यहाँको घरमा यसले सोचेका कामहरू गराउँदैन। यसले विशेष गरेर नसासँग सम्बन्धित समस्याहरू दिन सक्छ। विशेष गरेर चाहिँ ब्याकबोन अथवा चाहिँ नि मेरुदण्डसँग सम्बन्धित समस्याहरू, ब्याक पेनहरू, यी खालका समस्याहरू, आर्थिक लसहरू, यी खालका समस्याहरू चाहिँ दिन सक्छ। र राहु भएको हुनाले यसमा दुईटा कन्डिसन रहन्छ। नैऋत्य कोणको नैऋत्य भावसँग सम्बन्धित ग्रहको स्थिति यति बेला भएको हुनाले नैऋत्य भागको विशेष गरेर दक्षिणतर्फ यदि यहाँ बसेको ठाउँको केही जग्गाहरू यदि लम्बिएको छ भने त्यसले तपाईँलाई बढी असर गर्छ भने यसले चाहिँ विशेष गरेर पश्चिम, विशेष गरेर चाहिँ पश्चिमतर्फ यदि जग्गाको स्थितिहरू यदि बढेको अवस्थामा चाहिँ यहाँको पत्नीलाई अथवा चाहिँ परिवारमा चाहिँ अलिकति असर गर्ने चाहिँ देखिन्छ। यो कुरालाई चाहिँ यहाँले ध्यान दिनु आवश्यकता हुन्छ। यदि त्यो अवस्था छ भने त्यसका वास्तुसँग सम्बन्धित सल्लाह लिएर त्यसको ट्रिटमेन्टहरूमा चाहिँ अगाडि बढाइदिनु होला। यो यहाँको लागि सुखद रहन्छ अनि समग्र अवस्थाहरू भनेको यहाँको लागि राम्रो छ।
अर्घाखाँचीबाट हुनुहुन्थ्यो लेखनाथ पाण्डे, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँ पनि निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। कार्यक्रम मङ्गलम तपाईँले कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला हेरिरहनु भएको छ र साथमा वास्तुविद गर्गाचार्यज्यू रहने गर्नुहुन्छ, त्यसै गरी ज्योतिषविद गुरु आचार्य प्रादित्यज्यू पनि हामीसँग रहने गर्नुहुन्छ। र तपाईँका लागि स्टुडियोको टेलिफोन नम्बर म फेरि पनि भन्दैछु, 5192 002, 5192 003, जुन तपाईँले टेलिभिजन स्क्रिनमा पनि देखिरहनु भएको छ। तपाईँ निरन्तर हामीसँग जोडिन सक्नुहुन्छ। तर अहिलेलाई भने एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि हामी फेरि आउनेछौँ, हामी सँगै रहनुहोला।
हामी कार्यक्रम मङ्गलममा छौँ, तपाईँलाई फेरि पनि स्वागत गर्दछौँ। हामीले निरन्तर रूपमा तपाईँहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेर तपाईँका जिज्ञासाहरूको समाधान वास्तुविद गुरु गर्गाचार्यज्यूबाट आजको बसाइमा गरिरहेका छौँ। तपाईँ पनि जोडिन सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर 5192002, 5192003। र गुरुज्यू, जस्तै अगाडि पनि हामीले चर्चा गरेका थियौँ एउटा त्रिकोण भूमिको वास्तु उपचारको सन्दर्भमा तपाईँले केही कपरका कुराहरू पनि गर्नुभएको थियो। त्यो बाउन्ड्रीबाट पनि हामीले त्यसको उपचार गर्न सकिन्छ अन्य जग्गाको विकल्प नरहेको अवस्थामा भनेर पनि तपाईँले भन्दै हुनुहुन्थ्यो। जस्तै त्यसको अलावा अरू के के गर्न सकिन्छ एउटा वास्तु उपचारमा त्रिकोण जग्गाको अशुभता नष्ट नाश गर्नको लागि?
त्रिकोण जग्गामा यदि कुनै पनि निर्माणहरू गर्नुपर्ने अवस्था रहेको छ र त्यसको विकल्प यदि छैन भने एउटा कपर तामाको प्रयोग एउटा भयो र त्यतिले मात्रै पनि पुग्दैन, त्यो एउटा चाहिँ अवस्था हो। र त्योभन्दा बाहेक अन्य विकल्प भनेको चाहिँ त्रिकोण जुन जग्गा हुन्छ, त्रिकोण जग्गाको कपरको प्रयोग गरिसके पछाडि अथवा चाहिँ कपरको प्रयोग गर्नुभन्दा पूर्व त्यसको चार ठाउँमा, चार ठाउँ भन्नाले एउटा चाहिँ नि जुन जुन कर्नर हुन्छ, त्रिकोण भनेको त्रिभुज हुन्छ, कर्नर कर्नर अथवा चाहिँ कुना कुनाको भाग लिने, एउटा चाहिँ सेन्टरको भाग लिने, मध्य भागमा कमसेकम 3 फिट तल जाने, जमिनलाई खन्ने 3 फिट तल जाने, 2 फिट बाई 2 फिट, यो चाहिँ 2 फिट बाई 2 फिटको तामाको पिरामिड बनाउने। एउटा तामाको पिरामिड बनाइसके पछाडि मध्य भागमा यहाँले बुस्टर पिरामिड यहाँले प्रयोग गर्न सक्नुहुन्छ र त्यसको प्रयोग गर्दाखेरि र कर्नर कर्नर जुन भाग हुन्छ कुना कुनाको भागमा, त्यो भागमा कपरकै साना साना पिरामिडहरूको प्रयोग यहाँले गरिदिनु भयो भने त्यस अवस्थामा चाहिँ नि निर्माण गरेको अवस्थामा त्यसको असर चाहिँ नि न्यून हुने, कम हुने देखिन्छ। यो चाहिँ उपायको कुरा मात्रै भयो।
यो उपायको कुरा भयो र यसका पछाडिका कारणहरू पनि छन्, त्यही कारणहरूको पनि हामी चर्चा गर्नेछौँ।
मैले
जस्तै यस सन्दर्भमा चाहिँ वास्तु एक्सपर्ट नै त्यसमा सहभागी भएर त्यो काम भयो भने अझै यो प्रभावकारी पनि हुने भयो। हुन्छ गुरुजी, यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते,
नमस्ते।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
पेप्सी कोला काँडाघारीबाट।
पेप्सीकोला काँडागाडीबाट। तपाईँको शुभ नाम?
मेरो लक्ष्मी अधिकारी।
लक्ष्मी अधिकारीजी। अनि तपाईँ कसको विषयमा जान्न चाहनुहुन्छ?
मेरो छोराको बारेमा।
तपाईँको छोराको बारेमा। जन्म मिति, समय, स्थान भन्नुहोला कृपया।
जन्ममिति काठमाडौँ थापाथली हो।
हजुर हजुर, यहीँ थापाथली जन्मनु भएको। हजुर,
2067 साल साउन 7 गते शुक्रबार
2067 साल श्रावण 7 गते शुक्रबार
7:32 बेलुका
बेलुका 7:25 बजे जन्मिनु भएको।
32 32।
7 बजेर 32 मिनट जाँदा। अनि त्यस्तो केही छ तपाईँको विशेष जिज्ञासाहरू केही त्यस्तो केही छ?
उसको पढाइ के कस्तो हुन्छ, अनि उसका भाइ बहिनी हुन्छन् हुँदैनन्, अनि उसले पछि भविष्यमा के पढ्दा हुन्छ, उसको नाममा व्यापार गर्न मन लागेको छ, कुन व्यापार गर्दा ठिक हुन्छ सबै भनिदिनु न।
हस् हुन्छ, धेरै धेरै धन्यवाद, हामीलाई हेर्दै गर्नुहोला है त।
हस्।
हस्, लक्ष्मी अधिकारी हुनुहुन्थ्यो काँडागाडीबाट। उहाँले आफ्नो छोराको विषयमा जान्न चाहनु भएको छ। खास गरी उहाँले चाहिँ समग्र विषय, त्यसै गरी उहाँको व्यापार व्यवसायको विषयमा पनि उहाँले बुझ्न खोज्नु भएको छ।
लक्ष्मीजीको जुन छोराको जन्ममिति प्राप्त भएको छ, यस अनुसार उहाँको राशि, बच्चाको राशि रहन्छ, यो चाहिँ धनु राशि। धनु राशि अहिले चलिराखेको जुन त्यो ग्रहको स्थितिहरू छ, यो चाहिँ शुक्रको समय चलिराखेको छ, यो 2090 सालसम्म रहन्छ र मूल नक्षत्रमा उहाँको चाहिँ नि जन्म भएको छ। एउटा एकदमै ध्यान दिनुपर्ने विषय के रहेको छ भने उहाँको जन्मकुण्डलीमा अहिलेको समय त्यस्तो खराब छैन, राम्रो छ, 2090 सालसम्म त्यस्तो चिन्ता कुनै पनि गर्नुपर्ने छैन। तर यही बिचको जुन समय छ, यो शुक्र ग्रह भनेको सुखभोगी, वैभव सम्पन्नशाली ग्रह, यसले चाहिँ अभाव भन्ने कुरा हेर्दैन, दुःख सङ्घर्ष भन्ने कुराहरू हेर्दैन, यसले चाहिँ सुख शैलीमा चाहिँ मानिसलाई चाहिँ बढी अगाडि बढाइराखेको हुन्छ। र चन्द्रमा र राहु यो 12औं स्थिति, 12औं भावमा गएर बसिराखेको छ। चन्द्रमा राहु विषयोग बनाइराखेको छ र 12औं राहु जुन चन्द्रमा हुनु भनेको यसले चाहिँ नि कुलतमा फस्न सक्ने सम्भावनालाई पनि अत्याधिक गरेर राखेको हुन्छ। एउटा चाहिँ सुख सुविधाको कुराहरू भयो, अभाव भन्ने कुरा चाहिँ बच्चाको जीवनमा हुँदैन। अर्को कुरा चाहिँ नि कुलतमा फस्न सक्ने सम्भावनाहरू बढी छ। यो दुईटा कुरालाई चाहिँ एकदमै मध्यनजर गरेर यस्तो बच्चालाई यहाँले एकदमै टाइट गर्नुभयो भने पनि समस्या आउँछ, एकदमै खुल्ला स्वतन्त्र छोडिदिनु भयो भने पनि बढी समस्याहरू चाहिँ नि आउन सक्छ। त्यसकारण यो विषयलाई चाहिँ यहाँले एकदमै ध्यान दिइदिनु होला। यो एकदमै सोच्नुपर्ने विषय पनि हो, किनभने 2067 सालको चाहिँ बच्चा हो, उमेर पनि धेर भएको छैन, अब यो बढ्दो क्रममा रहेको हुनाले यो विषयमा यहाँले एकदमै ध्यान दिनु होला। अर्को कुरा व्यापार व्यवसाय गर्न मिल्छ कि मिल्दैन भनेर, व्यापार व्यवसाय मजाले गर्न पाउनुहुन्छ किनभने बच्चाको ग्रह अनुसार राम्रै ग्रहको जुन स्थितिहरू रहेको छ अहिलेको समय यो 2080 सालसम्म सिद्धाको समय छ, शुक्र र सिद्धा, शुक्र सिद्धा यो स्वामी पत्नी ग्रह भएको हुनाले काम होला होला जस्तो गरेर पछिल्लो समयमा चाहिँ बिगार्ने रहन्छ। 2080 सालभन्दा पछिल्लो समयमा गरेको कामहरू चाहिँ विशेष गरेर राम्रो हुन्छ बच्चाकोबाट। र यहाँहरूको यदि जन्मकुण्डलीमा यदि राम्रो ग्रहहरू चलेको छ भने त्यस अवस्थामा चाहिँ त्यो कुरालाई पनि आधार मानेर यहाँहरूको ग्रहहरू अलिकति कमजोर छ भने चाहिँ यो कुण्डलीलाई चाहिँ आधार मान्न सकिने भयो, नत्र चाहिँ नि तपाईँहरूको कुण्डलीलाई पनि विश्लेषण गरेर अगाडि बढ्दा चाहिँ अझ राम्रो हुन्छ। मैले यहाँलाई भन्दाखेरि चाहिँ नि समय नराम्रो होइन, 2080 साल पछिल्लो समय चाहिँ नि सङ्कटको टाइम हुँदाहुँदै पनि दशमे शुक्र भएको हुनाले त्यो पछिल्लो समय चाहिँ बरु बढी सहज रहन सक्छ। यति बेलाको समय चाहिँ अन्तिममा आएर कामहरू चाहिँ बिगार्न सक्छ। शुक्र र सिद्धाको एउटा ग्रह शान्तिको एउटा वैदिक विधि हुन्छ, त्यस अनुसार गराइदिनु होला। र गर्नुपर्ने अवस्थामा कुनै पनि व्यापार व्यवसाय गर्दाखेरि पूर्व मोहडा भएर पूर्वतर्फ फर्कने सटर अथवा व्यावसायिक स्थललाई चाहिँ आधार मानेर गरिदिनु भयो भने यो चाहिँ यहाँको लागि शुभ रहनेछ।
धेरै धेरै धन्यवाद। काँडागारीबाट आउनुभएको थियो लक्ष्मी अधिकारी। निरन्तर रूपमा तपाईँले ज्योतिषीय जिज्ञासा, वास्तु जिज्ञासाको समाधान तपाईँले पाइरहनु भएको छ र सँगसँगै गुरुज्यूबाट तपाईँले विभिन्न समयमा सन्देश र टिप्सहरू पनि लिइरहनु भएको छ। र यसभन्दा अगाडि एउटा त्रिकोण भूमि, त्रिकोण जग्गाको विषयमा उहाँले एउटा वास्तु उपचार के हुन सक्छ भनेर बताउनु भएको थियो। र केही समयपछि गुरुज्यू जस्तै हिजो पनि हामीले एउटा चर्चा गरेका थियौँ होइन, अब घिउको प्रयोग हामी सबैले गर्छौँ, प्रत्येकको घरमा हुन्छ, हामी सबैले प्रयोग पनि गरिराखेका हुन्छौँ दैनिक जीवनमा। तर यो घिउ पनि एउटा वास्तु उपचारको लागि चाहिँ प्रयोग हुने रहेछ भनेर तपाईँले हिजो यसको चर्चा अगाडि बढाउनु भएको थियो र यो चर्चा पनि आज हामीले अन्त्यमा गर्नेछौँ। र यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरिहाल्यौँ। हजुर नमस्कार। हजुर नमस्ते। हजुर, सम्पर्क विच्छेद भइसकेको जानकारी गराइसक्नु भएको छ। हामी निरन्तर रूपमा तपाईँहरूसँग कुराकानी पनि गर्नेछौँ, तर हामी अलि अन्त्य अन्त्यमा पनि अब समयमा पनि आइसकेका छौँ। जस्तै गुरुजी, मैले अघि पनि तपाईँलाई भने कि यो घिउको प्रयोग वास्तु उपचारमा के हुन सक्छ, खास यो हिजोको एपिसोडको हाम्रो चर्चा हो, यसलाई हामी आज निरन्तरता दिन्छौँ।
वास्तुमा घिउको प्रयोग अत्यन्त सकारात्मक रहन्छ। कुनै पनि घरमा कुनै न कुनै वास्तुदोष रहेको हुन्छ, कुनैमा बढी रहेको हुन्छ, कुनैमा कम रहेको हुन्छ, फरक यति मात्रै हो। कुनै पनि एकदम वास्तु दोष बिनाको घर चाहिँ नि सामान्यतया चाहिँ नि हुँदैन, केही न केही ठुला अथवा साना समस्या मात्रै हो। र कुनै पनि समस्याहरू छ भने कतिपय अवस्थामा हामीले वास्तु एक्सपर्टको सल्लाह चाहिँ समयमा नपाउन पनि सक्छौँ, त्यो वातावरण क्रिएट नहुन पनि सक्छ, अथवा वास्तुमा कतिपय खर्चहरूका कुराहरू निस्किन्छन्, त्यो खर्च हामी चाहिँ गर्न सक्षम नहुन पनि सक्छौँ। थुप्रै विविध कारणहरू भएको हुनाले यसमा एउटा घिउको प्रयोग चाहिँ प्रयोगले घरको वास्तु दोषलाई चाहिँ नि कम गर्न सकिन्छ, हटाउन सकिन्छ। यसलाई कसरी प्रयोग गर्ने भने तपाईँको जुन घर छ, घरको मध्यभाग, बीच भाग, ठिक्क बीच भाग ठ्याक्क सेन्टर पर्न पर्दैन, त्यसको 2-4 फिटको तलमाथिले केही फरक पर्दैन, लगभग पेरिफेरी जुन बीच भाग हुन्छ त्यो भागमा चाँदीको दियो अथवा चाहिँ तामाको दियो, यदि त्यो छैन भने कुनै पनि भाँडामा फलामको चाहिँ प्रयोग नगरिदिनु होला। त्यो ठाउँमा यहाँले शुद्ध घिउ, गाईको घिउ, अनि यदि त्यो सम्भव भएन भने कुनै चाहिँ शुद्ध डेरीको जुन घिउहरू हुन्छ प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा कपासको बत्तीको प्रयोग गरिदिनु होला। र बत्ती बालिसके पछाडि त्यसलाई देब्रे हातमा राखेर दाहिने हातबाट यो तरिकाले राखिदिनु होला, हात नपोल्ने हिसाबले माथिबाट राखिदिनु होला। र तपाईँको जुन इच्छा छ, एउटा इच्छालाई पनि पूर्ति गर्ने एउटा चाहिँ मेसिनको रूपमा पनि लिन्छ यसलाई, त्यो इच्छालाई चाहिँ मानसिक रूपमा सम्झेर कमसेकम 10 पटक, 15 पटक, 21 पटक, यहाँलाई जति सम्भव हुन्छ धेरै पटक सम्झेर घरको मध्यभागमा चाहिँ राखिदिनु भयो भने त्यसले सकारात्मक ऊर्जाको लागि चाहिँ राम्रो बनाउँछ, अर्थात् त्यहाँको नकारात्मक ऊर्जालाई घटाउनुको लागि चाहिँ सहयोग गर्छ र त्यस ठाउँमा बस्दाखेरि चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त हुने र कामहरूमा केही सकारात्मक प्रभावहरू बन्ने यी खालका जुन अवस्थाहरू चाहिँ सृजना हुन्छन्।
भनेपछि जस्तै यो घिउको प्रयोग अहिले जुन तपाईँले एउटा पद्धति तपाईँले भन्नुभयो, यो मात्रै हो कि यसको अरू विधि पनि छन् या अरू पनि प्रयोग केही गर्न सकिन्छ?
विधिहरू थुप्रै छन्, तर यसमा कस्तो हुँदो रहेछ भने सरल उपाय चाहियो नि, हैन?
हजुर हजुर।
हाम्रो एउटा नेपाली समाज कस्तो छ, सबैजना सम्पन्न छन्, सबैजना एकै प्रकारले खर्च गर्न सक्छन्, सक्षम छन्, त्यो सम्भव छैन। विविध प्रकारका व्यक्तिहरूलाई आधार मानेर सहज उपाय चाहिँ यो एकदम अत्यन्त चाहिँ राम्रो उपाय हो यो।
र अहिले चाहिँ तपाईँले एउटा गृह निवासको चाहिँ कुरा भयो, जस्तै कुनै व्यावसायिक प्रतिष्ठानहरू, व्यावसायिक ठाउँहरू, पसलहरू होइन, त्यस्तोमा व्यावसायिक कार्यालयहरू, यस्तोमा पनि घिउको प्रयोग गर्न सकिन्छ कि के छ?
एकदम अवश्य घर बाहेक जति पनि ठाउँहरू छ, हामी चाहे काम गर्ने ठाउँहरू भयो अथवा चाहिँ व्यापार गर्ने साना साना पसलहरू भयो, स्टोरहरू भयो, जुनसुकै ठाउँमा पनि हामीले प्रयोग गर्न सक्छौँ। यसमा मध्य भाग चाहिँ नि केही खाली गर्नुपर्ने हुन्छ र त्यो ठाउँमा गर्ने। यदि त्यो सम्भव भएन भने कुनै चाहिँ विशेष गरेर टेबलहरूको प्रयोग गरेर त्यसमाथि केही किस्तीहरूको प्रयोग गरेर हामीले गर्न सक्छौँ। कुनै पनि ठाउँमा, यही ठाउँ भन्ने रहँदैन, कुनै पनि ठाउँको मध्य भागमा चाहिँ हामीले यो उपायलाई चाहिँ
भनेपछि आजभोलिको नयाँ नयाँ भवनहरूमा हामीले बिच भागको भाग चाहिँ अलिकति मध्य भाग खास गरी अलिक खुल्ला नै रहेको पनि पाउँछौँ। भनेपछि यो वास्तु अनुसार नै यो निर्माण भएको हुने रहेछ कि के रहेछ?
कतिपय अवस्थामा चाहिँ नि जानेर गरिन्छ, कतिपय अवस्थामा नजान्दा नजान्दै पनि गरिन्छ। के हुँदो रहेछ भने यो तेरो हामीले भनिराखेको हुन्छ ज्योतिष र वास्तुको चाहिँ एउटा अन्योन्याश्रित सम्बन्ध रहेको छ भनेर भन्छौँ। कस्तो हुँदो रहेछ भने यदि कसैको जन्मकुण्डलीमा राम्रो समय चलिराखेको छ, यहाँले वास्तु एक्सपर्टको सल्लाह लिनु भएन, यहाँलाई वास्तुको विषयमा थाहा पनि छैन, इन्जिनियरले कुनै पनि एउटा नक्सा चाहिँ तयारी गरिदिनु भयो भने त्यस अवस्थामा बनेको जुन त्यो नक्सा हुन्छ, नक्साअनुसारको घर राम्रो हुन्छ। यदि इन्जिनियरले कुनै पनि त्रुटि गरेको छ भने पनि त्यस अवस्थामा यहाँलाई चाहिँ यहाँको मनले के भन्छ भने कुनै पनि कुरा गलत बनेको छ भने यहाँलाई थाहा पाएर होइन, तर कुनै यदि टोयलेट चाहिँ इशानमा बनेको छ भने यहाँलाई राख्न मन लाग्दैन, इन्जिनियर साहब मलाई यो टोयलेट यो ठाउँमा राख्न मन लागेन, म चाहिँ यसलाई चाहिँ दक्षिणतर्फ राख्छु भनेर यहाँले भन्नुहुन्छ। त्यो किन भन्दा यहाँको समय चाहिँ नि राम्रो चलिराखेको छ। यदि कहिलेकाहीँ के हुन्छ भने यहाँले राम्रो बनाउन खोजिराख्नु भएको छ, यद्यपि वास्तु पनि बिग्रिराखेको हुन्छ, एक्सपर्टको सल्लाह पनि लिनुहुन्छ, तर सोचेको अनुसारको घर किन बन्दैन भन्दा त्यस अवस्थामा यहाँको जन्मकुण्डलीमा अशुभ ग्रहको प्रभाव भइराखेको हुन्छ। जब अशुभ ग्रहको प्रभाव हुन्छ, कसैले यहाँलाई सही सल्लाह दिएको छ भने पनि त्यो सल्लाह चाहिँ यहाँलाई लिन मन लाग्दैन, अथवा चाहिँ लिँदा लिँदै पनि विविध प्राविधिक कारणले गर्दाखेरि चाहिँ त्यो स्थान चाहिँ नि बिग्रिन जान्छ। त्यसकारण हामीले जुन साइतको कुरा गर्छौँ, साइत चाहिँ नि त्यत्तिकै होइन, साइतको एकदम महत्त्वपूर्ण स्थान रहेको छ। जसरी हामी धान रोप्छौँ, धान जहिले रोपे पनि उम्रिन्छ, चाहे चैतमा रोप्नुहोस् चाहे मङ्सिरमा रोप्नुहोस्, तर असारमा रोपिएको जुन धान हुन्छ त्यसमा चाहिँ फल लाग्ने सम्भावना बढी हुन्छ, अन्य अवस्थामा फल लाग्ने सम्भावना चाहिँ कम हुन्छ भनेको जस्तै यदि राम्रो समयमा यदि हामीले कुनै पनि कामहरू गर्न सुरु गरेका छौँ भने त्यो चाहिँ नि राम्रो बन्न जान्छ। यी खालका अवस्थाहरू चाहिँ रहेको हुन्छ।
भनेपछि सायदको कुरा गर्दा तपाईँले अझै हामी त्यो घिउको सन्दर्भमा नै छौँ अहिले होइन, जस्तै त्यो गर्नको लागि पनि त्यस्तो कुनै साइत अपनाउनु पर्ने हो या जुनसुकै समयमा पनि गर्दा हुन्छ, के हुन्छ?
हजुर, यसको लागि चाहिँ साइत भन्दा पनि एउटा शुभ दिनमा गर्न सकिन्छ, जस्तो सोमबारको दिनमा गर्न सकिन्छ, बुधबारको दिनमा गर्न सकिन्छ, शुक्रबारको दिनमा गर्न सकिन्छ, शुभबारमा। विशेष गरी यदि सम्भव छ भने शनिबार अनि आइतबार, मङ्गलबार यो दिनमा नगर्ने। यदि त्यो पनि सम्भव छैन, कहिलेकाहीँ हुन्छ अब एकदम तुरुन्तै कुनै पनि काम गर्नुपर्ने हुनसक्छ, तुरुन्तै गर्नुपर्ने भने हरेक 24 घन्टाभित्र पनि राम्रा र नराम्रा समय चलिराखेको हुन्छ, त्यसभित्रको राम्रो समयमा चाहिँ यहाँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
र गुरुज्यू, आजका लागि हाम्रो समय सकिसकेको छ र जाँदा जाँदै यो महत्त्वपूर्ण समयका लागि गुरुज्यूप्रति धेरै धेरै आभार व्यक्त गर्दछौँ।
हुन्छ, मङ्गलम।
दर्शकवृन्द, हामी कार्यक्रम मङ्गलमको समयको लगभग अन्त्यतिर छौँ। यतिन्जेल जो जसले फोन गर्नुभयो, सम्पर्कमा आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र हामी सँगै रहेर टेलिभिजन हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी फेरि भोलिको समयमा यसै समयमा वास्तुविद गुरु गर्गाचार्यज्यूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँको दिन शुभ बितोस्। नमस्कार।